लाइन, त्यसमा पनि ग्यास र पेट्रोलियम पदार्थका लागि लाइनमा बस्नु नेपालीका लागि नौलो कुरै होइन। बालेन्द्र शाह नेतृत्वको रासोपाको दुई तिहाई सरकारको पालामा पनि यो क्रमले छुटकारा पाउने गुन्जायस कम्तीमा आजका मितिसम्म देखिएको छैन। 16 साउन 2083 नेपाल ओइल निगमको टेकु स्थित कार्यालयबाट ग्यास बिक्री वितरणको व्यवस्था मिलाइन्छ। काठमाडौँ उपत्यकाका उपभोक्ताहरू रित्तो सिलिन्डर लिएर चर्को घाममा टेकुमा लाइन बस्छन्। लामो लाइन छिचोलेपछि ग्यास पाउँछन् पनि। तर यो शास्तिको कुनै हिसाब किताब छैन, गर्ने पनि कसले? किराना पसलमा सहज रूपमा पाउनुपर्ने ग्यासका लागि टेकु नै पुग्नु परेपछि।
Extreme Energy Drink.
आफै लाइनमा राखेर ग्यास बिक्री वितरण गरेपछि ओइल निगम बजारमा ग्यास अभाव नभएको दाबी गर्न छाड्दैन। दैनिक माग अनुसार नै ग्यास आपूर्ति भइरहेको डाटा नै दिन्छ। तर पनि बजारमा ग्यास सहज रूपमा नपाएको समाचार र गुनासो आएकाले आफ्नै कार्यालयबाट बिक्री वितरणको चाँजोपाँजो मिलाएको निगमको तर्क छ। ग्यास अभावका समाचार काठमाडौँमा मात्रै होइन, देशका विभिन्न स्थानबाट पनि आइरहेका छन्। पसलमा खाली सिलिन्डर बुझाएपछि केही दिन पर्खिनु भनिन्छ। ग्यास अभावको विषय संसदमा पनि उठेको छ।
आम नागरिकले एउटा ग्यास सिलिन्डर पाउन पनि दिनभर लामो लाइन बस्नुपर्ने पीडादायी अवस्था छ। यसको तत्काल समाधान गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
पश्चिम एसियामा अमेरिका, इजरायल र इरानबीच युद्ध सुरु भएसँगै इन्धन समस्या बढेको थियो। बजारमा चर्कै रूपमा ग्यास अभाव देखिएपछि निगमले 2082 फागुनको अन्तिमदेखि आधा सिलिन्डर मात्रै ग्यास वितरण गर्ने व्यवस्था मिलायो। त्यसपछि सामान्यतया आधा सिलिन्डर नै भए पनि नेपाली भान्सामा ग्यास पुगिरहेकै थियो। तर यो आर्थिक वर्षको सुरुवातसँगै ग्यास अभाव हुन थालेको छ। अहिले भरी सिलिन्डर पनि ग्यास वितरण गर्न थालिएको छ। नेपालमा सामान्यतया दैनिक 1 लाख सिलिन्डर ग्यास खपत हुने निगमको तथ्याङ्क छ। एलपिजी ग्यासको मासिक आयात 45,000देखि 50,000 मेट्रिक टन हुने गर्छ। अहिले 81 ग्यासको माग बढेपछि 10% आपूर्ति बढाइएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बताउँछ। ओइल निगमसँगको समन्वयमा ग्यास आपूर्ति बढाइसकिएकाले अब अभाव नहुने विभागको तर्क छ। ग्यास अभाव भएपछि विभागले बजार अनुगमन पनि गर्यो, तर डिपो र पसलहरूमा ग्यास स्टकमा राखेको नपाइएको र कालोबजारी नदेखिएको विभागको भनाइ छ। तर सर्वसाधारण उपभोक्ताको नजरबाट हेर्दा यदि ग्यास स्टकमा कतै थियो भने साउने झरीमा टेकुसम्म किन पुग्थ्यो होला? खासमा किन भयो त ग्यास अभाव? यसमा केही कारणहरू जिम्मेवार छन्। पहिलो त आधा सिलिन्डरको सट्टा ग्यास भरी सिलिन्डर वितरण गर्दा सोही अनुसार आपूर्ति नभएको पनि हुन सक्छ। अर्को, कोशी र मधेसका केही जिल्लामा देखिएको साम्प्रदायिक तनावले उपभोक्तामा त्रास सिर्जना गर्दा एकैपटक सबै खाली सिलिन्डर भर्न खोज्दा पनि यो समस्या आएको हुन सक्छ। अनि यसै मौकाको फाइदा उठाउँदै विक्रेताहरूले स्टक राखेर कालोबजारी गरिरहेको पनि हुन सक्छ। यसको वास्तविकता के हो खोज्ने जिम्मा चाहिँ सरकारी निकायकै हो। लाइन होइन अनलाइन काम गराउने भनेर आएको बालेन सरकारलाई टेकु र ग्यास पसलमा लाइनमा राखिएका रित्या सिलिन्डरहरूले गिज्याइरहेका छन्। बजारमा 81 ग्यास अभाव हुनुको कारण के हो? यसमा कसको कमजोरी हो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।